कोरोनाको औषधि पत्ता लागेको दावी, विश्वभर खुसीको लहर छाएको छ। कोरोना भाइरससँग लडिरहेको विश्वका लागि खुसीको समाचार आएको छ। इबोला समाप्त पार्न तयार गरिएको औषधि र रेमडेसिभिर कोरोना भाइरसका बिरामीमा चमत्कारिक असर पारिरहेको अमेरिकी वैज्ञानिकहरूले बताएका छन्। अमेरिकी वैज्ञानिकहरूको यो घोषणाले यो महामारीसँगको युद्धमा ठप्प रहेको विश्वमा धेरै साहस बढाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सल्लाहकार डाक्टर एन्थनी फाउसीले भने, रेमडेसिभिर औषधिले बिरामी ठिक हुने समय स्पष्ट, प्रभावी र सकारात्मक प्रभाव देखाएको आँकडाले बताएको छ। रेमडेसिभिर औषधि अमेरिका, युरोप र एसियाका 68 स्थानमा 1063 बिरामीमा परीक्षण गरिएको उनले जानकारी दिए। यस परीक्षणमा रेमडेसिभिर औषधिले यो भाइरसलाई रोक्न सक्छ भन्ने देखाएको उनले बताए। यसअघि रेमडेसिभिर औषधि इबोलाको परीक्षणमा असफल भएको थियो। यद्यपि डब्लुएचओले पनि आफ्नो सीमित अध्ययनपछि वुहानमा यो औषधिले बिरामीमा सीमित असर परेको असर बताएका थिए। वुहानबाटै कोरोना भाइरसको पहिलो सङ्क्रमण आएको थियो। यसबीच रेमडेसिभिर औषधिमा भएको यो ताजा शोधमा डब्लुएचओका वरिष्ठ अधिकारी माइकल रेएनले कुनै टिप्पणी गर्न अस्वीकार गरेको छ। डाक्टर फाउसीको उक्त घोषणाले पुरै विश्वमा खुसीको लहर फैलिएको छ। उनले यो घोषणा गरिरहँदा कोरोना कहरले विश्वमा 2,28,239को मृत्यु भइसकेको छ र 32 लाख भन्दा बढी यस भाइरसबाट सङ्क्रमित छन्। विगत 24 घण्टामा अमेरिकामै मात्र 2502 जनाको मृत्यु भएको छ। कोरोनाको गढ बनेको यस सङ्क्रामक रोगबाट अमेरिकामा मर्नेको सङ्ख्या 60,000 नाघिसकेको छ। रेमडेसिभिर औषधि इबोला सङ्क्रमणको उपचारमा औषधिका रूपमा विकसित गरिएको थियो, तर यसबाट अरू पनि कैयौँ प्रकारका भाइरस मर्न सक्छ भन्ने थियो। अमेरिकाको वासिङटन राज्यमा कोरोनासँगको युद्ध जित्ने एक महिलाले आफ्नो निजी अनुभव साझा गर्दै रेमडेसिभिर औषधिको मद्दतले उनको पति पनि कोरोना सङ्क्रमणबाट ठिक भएको बताएकी थिइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गर्दै भनेका थिए, रेमडेसिभिर एक त्यस्तो औषधि हो जसबाट कोरोना समाप्त पार्न सक्ने सम्भावना देखिएको छ। यसअघि अमेरिकाको सिकागो सहरमा कोरोना भाइरसबाट गम्भीर रूपमा बिरामी परेका 125 जनालाई रेमडेसिभिर औषधि दिएको थियो, जसमा 123 जना ठिक भएका थिए। चीनले कोरोना भाइरस विरुद्ध सबैभन्दा उपयोगी मानिएको औषधिमा त्यति बेलै पेटेन्ट गराउने प्रयास गरेको थियो, जब सबैभन्दा पहिला मानवबीचमा यो भाइरस फैलिएको पुष्टि भएको थियो। चीनका राष्ट्रपति सी जिनपिङले जनवरी 20 मा यो भाइरस मानवबाट मानवमै फैलिन सक्ने पुष्टि गरेका थिए। स्रोत एजेन्सी। निकै खुसीको खबर रहेको थियो। कोरोनाको औषधि पत्ता लागेको दावी भएको छ। विश्वभर खुसीको लहर छाएको छ। यो न्युजलाई सक्दो सेयर गरिदिनुहोला र आफ्नो प्रतिक्रिया पनि दिनुहोला।
निकै खुसीको कुरा, ध्यान दिएर सुन्नुहोस्। जडीबुटीको सम्मिश्रणबाट नेपालमै बन्यो कोरोनाको औषधि। कोरोना महामारीले विश्व नै त्रासमय भइरहेको बेला त्रिभुवन विश्वविद्यालय अन्तर्गतको हेटौँडा स्थित वन विज्ञान अध्ययन संस्थानका एक प्राध्यापकले भने कोरोना भाइरस निर्मूल गर्ने औषधि तयार गरेको दावी गरेका छन्। प्राध्यापक डाक्टर ललित कुमार दासले विभिन्न स्वास्थ्यवर्धक जडीबुटीको सम्मिश्रणबाट त्यस्तो औषधिको निर्माण गरेको दावी गर्दै हामीलाई बताएका हुन्। भारतको बनारस हिन्दू विश्वविद्यालयबाट फाइटोकेमिस्ट्रीमा पीएचडी उपाधि हासिल गरेका डाक्टर दासले करिब 25 दिनदेखि आफ्नो प्रयोगशालामा केही एन्टिअक्सिडेन्ट एक्टिभिटी र इन्जिमेटिक एक्सन भएको प्लान्ट लिएर शोध गरी सो औषधि तयार गरेको जानकारी दिए। वन विज्ञान अध्ययन संस्थानको प्रयोगशालामा यसको थप परीक्षणका लागि चाहिने सुविधा नभएको बताउँदै डाक्टर दासले सरोकारवालासँग सहयोगको आह्वान समेत गरेका छन्। उनले कोरोना भाइरसको औषधि निर्माण गर्न कडा मेहनत गरेको र यस क्रममा विभिन्न निर्देशिकाहरू अनुरूप काम गरेको दावी पनि गरे। यसअघि उनले जडीबुटीमा आधारित हर्बल स्यानिटाइजर बनाएका थिए। अध्ययन संस्थानका प्रमुख विजय यादव लगायतका वैज्ञानिक र रसायन विज्ञहरू आज उहाँले अनुसन्धान गरेको प्रयोगशालामा पुगेर समेत जानकारी लिएका छन्। चीन, जर्मनी, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, फ्रान्स र क्यानाडा लगायतका दर्जनौं मुलुकमा कोरोनाको उपचार पद्धति र औषधिको खोजी भइरहेको तर सफलता हासिल नभइसकेको अवस्थामा नेपालका वैज्ञानिकले तयार गरेको यो औषधिको थप परीक्षण हुन बाँकी नै छ। नेपाल सरकार, विश्वविद्यालयहरू तथा विश्व स्वास्थ्य सङ्गठन जस्ता आधिकारिक निकायले आवश्यक परीक्षणको व्यवस्था गरेमा यसको प्रभावकारिताबारे निष्कर्षमा पुग्न सकिनेछ। डाक्टर दासको दाबीलाई पुष्टि गर्न धेरै चरण पार गर्नुपर्नेछ। विगत 22 वर्षदेखि अनुसन्धान र अध्यापनमा संलग्न डाक्टर दास बागमती प्रदेशको केमिकल सोसाइटीका उपाध्यक्ष समेत हुन्। नेपालमा कोरोना त्यति साह्रै यसकारण फैलिँदैन, ध्यान दिएर सुन्नुहोस्। डाक्टर शेरबहादुर पुन। शीर्षक पढ्ने बित्तिकै धेरैले पहिला अचम्म मान्न सक्छन्, त्यसपछि अविश्वास गर्नेछन् र केहीले आलोचना पनि गर्नेछन्। सुरुमा चीनमा देखा परेको यो भाइरसको सङ्क्रमण अहिले चीन बाहिरका मुलुकमा तीव्र गतिमा फैलिरहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले यस भाइरसको सङ्क्रमणलाई महामारी घोषणा गरिसकेको छ। दिनदिनै कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा छ। पछिल्लो समय यो भाइरस सबैभन्दा बढी इटाली र इरानमा फैलिएको थियो भने युरोपका अन्य देशमा पनि यसको सङ्क्रमण बढिरहेको छ। अमेरिकामा पनि यस भाइरसबाट अछुतो रहन सकेको छैन। हालसम्म 120 भन्दा बढी देशमा यसको सङ्क्रमण फैलिसकेको छ, जसमा हाम्रो देश नेपाल पनि पर्छ। तर अचम्म के छ भने औँलामा गन्न सकिने देशमा मात्र यसको भयावह स्थिति सिर्जना भएको देखिन्छ। केही मुलुकमा भने यो भाइरसको सङ्क्रमण सुस्त गतिमा फैलिरहेको वा नियन्त्रणमा रहेको देखिन्छ। जस्तै सिङ्गापुर, हङकङ, कोरिया जस्ता देशले सुरुवाती अवस्थामै युद्ध स्तरमा नियन्त्रणका उपाय अपनाएर यो भाइरसलाई तीव्र गतिमा फैलन वा नियन्त्रणभन्दा बाहिर जानबाट रोकेको देखिन्छ भने चीनले ठूलो मिहिनेत यसलाई नियन्त्रणमा लिएको देखिन्छ। यो भाइरसको प्रकोप चीनको वुहान सहरबाट सुरु भएको मानिन्छ। सङ्क्रमण फैलिएको पनि लगभग 3 महिना बितिसकेको छ। तर छेउमै रहेको छिमेकी देश नेपालमा भने एकजना उतैबाट आएका एकजना नेपाली बाहेक समुदायमा फैलिएको देखिएको थिएन। यो भाइरस एक व्यक्तिबाट अर्कोमा सर्ने गरेको वैज्ञानिक पुष्टि भइसकेको छ। यो भाइरस फैलिन सुरु भएपछि हालसम्म चीन तथा कोरियाबाट नेपाली तथा विदेशी गरेर हजारौं मानिस नेपाल भित्रिसकेका छन्। यो पङ्क्तिकारले ती देशबाट आएका कोरोना सङ्क्रमणको आशंका भएका सयौं स्वदेशी तथा विदेशी नागरिकलाई परामर्श दिइसकेको छ। तर आजका मितिसम्म ती मुलुकबाट आई अस्पताल भर्ना भएका कुनै पनि बिरामीमा कोरोना सङ्क्रमण देखिएको छैन। टेकु स्थित राष्ट्रिय प्रयोगशालामा अहिलेसम्म सयौं जनाको नमुना रगत र्याल परीक्षण गरिसकिएको छ। विश्वका विभिन्न देशमा कोरोना भाइरस सङ्क्रमण हुने तथा मृत्यु हुने क्रम देखिरहँदा नेपालमा भने सुरुका एकजनामा बाहेक अहिलेसम्म कसैमा कोरोना नदेखिँदा प्रयोगशालाको परीक्षणप्रति नै प्रश्न उठाउन थालिएको थियो। नेपालमा हालको कोरोना त्रासको अवस्था हेर्दा यस्तो प्रश्न उब्जिनु अस्वाभाविक होइन। तर नेपालमा कोरोना परीक्षण एकमात्र केन्द्रीय स्तरको सरकारी प्रयोगशालाबाट र त्यो पनि विश्व स्वास्थ्य सङ्गठनको अनुगमन र सहयोगमा भइरहेकाले नतिजाको सत्यतामा औँला उठाइहाल्नुपर्ने अवस्था होइन। यसको अर्थ परीक्षण सधैँ सही नै हुन्छ भन्ने पनि होइन। उच्च स्तरको प्रविधि जस्तै PCR नै प्रयोग गरेर परीक्षण गरेको भए पनि सधैँ 100% सही रिपोर्ट दिन्छ भन्ने पनि हुँदैन। नेपालमा PCR प्रविधिबाटै कोरोना भाइरसको परीक्षण भइरहेको छ। अब प्रश्न उठ्छ, त्यसो भए नेपालमा PCR परीक्षणमा नआएका सङ्क्रमितहरू घुमिरहेका पो छन् कि? अहिले धेरैले गर्ने गरेको प्रश्न यही हो। तर हामीले यस्तो आशंका निवारणका लागि अर्को पाटो पनि हेर्नुपर्ने हुन्छ। त्यो के हो भने कोरोनासँग मिल्दोजुल्दो लक्षण लिएर अस्वाभाविक सङ्ख्यामा कुनै स्वास्थ्यमय केन्द्रमा बिरामी भर्ना भइरहेका त छैनन्, किनभने करिब 15% सङ्क्रमितमा यसका लक्षण कडा देखिने र 3% महामारीमा मृत्यु हुने अनुसन्धानले देखाएका छन्। बितेका 3 महिनामा प्रयोगशाला परीक्षणबाट कोरोना सङ्क्रमित पत्ता लगाउन नसकेको र छुटेको भए तीमध्ये कम्तीमा 15% मानिस अस्पताल भर्ना हुनुपर्ने वा केही 3% जतिको मृत्यु समेत भइसकेको हुनुपर्ने थियो। तर त्यस्तो अवस्था र अहिलेसम्म देखिएको छैन। अर्को शब्दमा आजका दिनसम्म हामीले इटालीमा देखिएको अवस्था जस्तो नेपालमा भए जस्तो गरी भयभीत भइहाल्नुपर्ने अवस्था छैन। तर यसको अर्थ बेवास्तै गर्ने भन्ने पनि होइन। तर फेरि पनि प्रश्न उठ्छ, नेपालमा कोरोना भित्रिँदै भित्रिँदैन त? नेपालमा कोरोना पुष्टि भएका पहिलो र एकमात्र सङ्क्रमित व्यक्तिसँग वुहानमा सँगै बसेका साथीहरूलाई सङ्क्रमण सरेन होला त? वा अस्पतालमा ती सङ्क्रमितको उपचार गर्ने चिकित्सक वा स्वास्थ्यकर्मीलाई कोरोना किन नसरेको होला? किनभने अस्पतालबाट डिस्चार्ज हुनुभन्दा अगाडिसम्म उसको नमुना परीक्षणको नतिजा आइसकेको थिएन भने उनलाई उपचार गर्दा विशेष सुरक्षा कवच PPE पनि लगाइएको थिएन। अझ महत्त्वपूर्ण कुरा त के छ भने उसको अस्पताल बसाई अगाडि र पछाडि ऊ सँगसँगै रहेका उसको परिवारका सदस्य वा साथीभाइ वा सार्वजनिक स्थानमा उसँग भेटिएका मानिसमा सङ्क्रमण सरेर कोही अस्पताल भर्ना हुनु परेको पनि देखिँदैन।